सन्जोग लिम्बू।
यो माध्यमिक विद्यालयद्वारा आयोजित उनको विद्यालय स्तरीय राष्ट्र म भेसार सरलाई प्रदान गर्नुभएको छ। यसै गरी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भए तापनि भइसके। 3000 मिटरको दौड सुरु भइसकेको छ छात्रातर्फको।
फर्स्ट र सेकेन्डको।
बहिनीले जिते।
3000 जित्यो होइन, पोहोर त अनि पुरै पुरा नै गरेन त दौडमाथि अनि।
हाई जम्पको लागि नामिङ लिम्बू
सेकेन्ड होइन नानी? ल ल ठिक छ।
यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरू हुनुहुन्छ पुष्पा शेर्पा, यसै गरी सनिता राई पुरस्कार प्रमाणपत्र दिइराख्नु भएको छ। यहाँहरूलाई पनि जोरदार तालीले सम्मान स्वरूप तालीले सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी वर्षहरूमा पनि यस्तै विजय उहाँहरूलाई सम्मान स्वरूप गडगडाहट तालीले सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि म अनुरोध गर्दछु। तृतीय स्थान ओगट्नुहुने भाइहरूलाई मेडल छैन, प्रमाणपत्र मात्रै रहेको छ र प्रथम र द्वितीय हुनुहुने भाइहरूलाई प्रमाणपत्र रहेको छ। का भाइहरूलाई पनि म यो मञ्चमा निम्ताउन चाहन्छु र संयोजक विद्यालयका हेड सर देवी रमन सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँ आएर प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि।
भाइ सरस्वती माविको कप्तान, भाइको नाम?
हजुर हजुर। मेरो नाम मुस्कान लिम्बू।
मुस्कान।
मेरो हजुर।
अहिले कति कक्षामा?
अहिले म 12 कक्षामा पढ्छु।
हजुर। भाइ कुन स्कुलको हो?
विद्याश्री
विद्याको होइन? भाइको नाम?
निशद राई।
निश्चल राई द्वितीय। स्कुलको कुन स्कुलको?
दुर्गा मावि।
दुर्गा मावि। नाम के भन्नु?
सन्जोग लिम्बू।
सन्जोग लिम्बू साम्बा।
हजुर।
ए
ल हामी आयौँ है सर।
प्रथम स्थान ओगट्नुहुने भाइहरूलाई
हाई जम्पहरूमा पनि हो नि। हाम्रो खेलकुदकै क्याप्टेन हो। एक्लै बाँड्नु ल क्याप्टेनले।
तृतीय स्थान ओगट्नुहुने सृजनात्मक माविलाई हाम्रो नवीन सरलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दुर्गा मावि तृतीय स्थान ओगट्न सफल हुनुभएको छ, उहाँलाई पनि यो प्रमाणपत्र दिइदिनु हुन र लिइदिनु हुनको लागि हाम्रा देवीराम सरलाई हार्दिक अनुरोध गर्दछु। यतिखेर प्रमाणपत्र वितरण भइरहेको छ। प्रथम र द्वितीय हुनुहुने हाम्रा भाइहरूले मेडल प्राप्त गरिराख्नु भएको छ भने तृतीय हुनुहुनेले मेडल छैन, तृतीयको लागि मेडल नभएको म जानकारी गराउँदछु। उहाँहरूलाई प्रमाणपत्र मात्रै वितरण गरिएको छ। चारको 4 इन्टु 400को र 1 इन्टु 400को सहभागी हुनुहुने विद्यालयका सोनिया योङाङलाई म यो अगाडि आइदिनु हुन अनुरोध गर्दछु। म अनुरोध गर्दछु विजेताको अबिर लगाइदिनु हुनलाई। यो तेस्रोलाई यतिखेर समयको पाबन्दीले गर्दाखेरि निकै अप्ठ्यारो महसुस भइरहेको छ। हामी हतार हतारमा छौँ र कार्यक्रम छिटै सम्पन्न गर्ने प्रयत्नले अगाडि बढिरहेका छौँ र यो अनुरोध गर्दछु। यतिखेर हामीले तुरुन्तै टाइपिङ गर्दै दिइरहेको प्रमाणपत्र सरहरूले वितरण गरिराख्नु भएको छ र म हार्दिक अनुरोध गर्दछु। यतिखेर यो प्रमाणपत्र वितरण कार्य रहेको छ र यो सक्ने बित्तिकै यसै गरी श्री जीवन ज्योति मावि र यसै गरी प्रमाणपत्र लिइदिनु र जीवन ज्योति यो श्री विद्या सृजनात्मक माविको पनि एकदमै संयोजक भूमिका निर्वाह गर्नुहुने विद्यालयलाई पनि यो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्तरीय शिक्षा सेवा तथा खेलकुद शाखाको समन्वयमा श्री विद्या सृजनात्मक माध्यमिक विद्यालयद्वारा आयोजित उनको विद्यालय स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा दमक नगरपालिकाबाट झापाबाट सहभागी भई यस खेलमा मुख्य निर्णायकको भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री भेषराज काफ्लेलाई धन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर उल्लेख गरिएको छ। यो प्रमाणपत्र लिइदिनु हुनको लागि म भेषराज सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कामना व्यक्त गर्दछौँ। एकदम हार्दिक बधाईका साथ आगामी वर्षहरूमा पनि जित्दै जानुहोला भन्ने शुभकामना व्यक्त गर्दछ। यसै गरी कबड्डी द्वितीयमा स्थान ओगट्न सफल हुनुभएको छ। यसैले यो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राम सर जहाँ हुनुहुन्छ तपाईँ चाँडोभन्दा चाँडो यो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चिसोपानी मावि प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। उहाँहरूलाई पनि एकदमै आगामी जिल्ला स्तरीय खेल हुँदै जितेर आउनु हुनको अनुरोध गर्दछु। यसै गरी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 कबड्डी छात्रतर्फ प्रथम हुनुहुने विद्यालय सरस्वती मावि, प्रथम हुनुहुने सरस्वती माविलाई पनि यो पुरस्कार लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आगामी वर्षहरूमा पनि यसरी नै जित्ने कमिटी र भलिबलतर्फ छात्रको पनि भलिबलतर्फ द्वितीय स्थान ओगट्नु हुने उनीहरूले यो पुरस्कार वितरण गरिएको छ। आगामी वर्षहरूमा प्रथम स्थान ओगटेर आउने शुभकामना व्यक्त गर्दछ।
यसै गरी लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रथम सरस्वती माविले छात्रातर्फ प्रदान गर्नुभएको छ। यसै गरी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भलिबलतर्फ छात्रातर्फ पनि प्रथम स्थान गर्नुहुने सरस्वती मावि, उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछ। आगामी वर्षहरूमा यो जिल्ला स्तरीय कार्यक्रममा पनि यसरी नै प्रथम भएर आउने शुभकामना। र भने 15औं राष्ट्रपति रनिङ सिल्ड माङसेबुङ गाउँपालिका इलाम पदक तालिका म सुनाउन लागिरहेको छु र यहाँले सुन्नुहुनेछ। श्री विद्या सृजनात्मक मावि स्वर्ण 7, रजत 7 र काँस्य 3 जित्न दोस्रो स्थान हासिल गर्नुभएको छ भने श्री सरस्वती मावि स्वर्ण 11, रजत 6, काँस्य 6 गरेर प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। यसै गरी श्री दुर्गा माविले स्वर्ण 1, रजत 3 र काँस्य 6 प्राप्त गर्नुभएको छ। यसै गरी श्री जीवन ज्योति माविले काँस्य 1 जित्नु भएको छ र काँस्य 9 जित्नु भएको छ। यसै गरी महेन्द्र दाई माविले स्वर्ण 5, रजत 2 र काँस्य 2 हासिल गर्नुभएको छ। यसै गरी श्री चिसोपानी माविले स्वर्ण 4, रजत 8 र काँस्य 4 प्राप्त गर्नुभएको छ। र यसै गरी नवप्रतिभा एकाडेमीले काँस्य 1 प्राप्त गर्नुभएको छ। र भने राष्ट्रपति रनिङ बालुवाटार र यो निरन्तर 3 पटक जित्नुभयो भने यो रहनेछ। यदि 3 पटकसम्म जित्नु भएन भने यो फेरि पनि फिर्ता आउने यहाँलाई म जानकारी गराउँदछु। र यसपालिको विजेता भने श्री सरस्वती मावि बालुवाटार रहेको छ। यहाँलाई जोरदार तालीले सम्मान जनाइदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। ल र मैले ध्यान आकर्षण गराउन चाहे, आगामी 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 यो 81 यतिखेर माङसेबुङ 4 मा भइसकेको छ, सम्पन्न भइसकेको छ। र आगामी आउँदो वर्षमा यो 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता दुर्गा मावि खलाङ्गेमा हुने यहाँबाट म उद्देश्य गर्न चाहन्छु। र यो झन्डा हस्तान्तरणको कार्यक्रम रहेको छ र सम्बन्धित विद्यालयका यहाँ सम्पन्न भए पश्चात आगामी 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता दुर्गा मावि खलाङ्गेमा हुने जानकारी यहाँ गराउँदै झन्डा हस्तान्तरण कार्य भइरहेको छ र यो झन्डा हस्तान्तरण हुने कार्यमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै कार्य सफल रहेको होस् भन्ने शुभकामना शुभेच्छा सहित झन्डा हस्तान्तरण गरिएको छ। धन्यवाद।
राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ 15औं राष्ट्रिय रनिङ सिल्ड प्रतियोगितामा पाल्नुहुने माङसेबुङ गाउँपालिका शिक्षा प्रमुखज्यू र यहाँ उपस्थित हुने ड्यासमा आसीन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, जनप्रतिनिधि साथीहरू र विभिन्न वडाबाट स्कुलबाट पाल्नुहुने प्रधानाध्यापकज्यूहरू र मिसहरूलाई सम्पूर्णलाई सेवा र नमस्ते भन्न चाहन्छु। यो 15औं राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता सौहार्दपूर्णले तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरी सौहार्दपूर्णले समापन गर्न सहयोग गर्नु भएकोमा मेरो व्यक्तिगत तर्फ र माङ्सेबुङ 4को तर्फबाट धन्यवाद दिन चाहन्छु। र प्रत्येक वर्ष झैँ राष्ट्रपति रनिङ सिल्ड माङ्सेबुङको 82 सालमा माङ्सेबुङ 3को दुर्गा माविले आयोजना गर्ने भएको हुँदा सम्पूर्ण विद्यालयहरूले आफू प्रथम